कतिको जीवनमा। अनि यो शरीरमा चाहिँ दुईटा कुरो एकचोटि बस्दैन, कि रोग हुँदैन कि योग हुँदैन। कुन छान्ने आमा? हैन, योग छान्ने हो। दुईटा कुरोहरू, योग गर्ने मान्छेको रोग हुँदैन, हेर्नुहोस्, रोगीले योग गरे हुँदैन। अनि त्यस कारणले एउटा कुरा छान्नु पर्यो। र त्यस्तै गरेर तपाईँको हेर्नुहोस्, अब अहिले हामी राम्रो हुन चाहन्छौँ, राम्रो हुन को चाहँदैन र, होइन? त्यो एउटा फोटो खिचेर प्रोफाइलमा हाल्नु पर्यो भने त एकदम एडिट गरी गरी हाल्छन् भनेदेखि यो अनुहारलाई एडिट गर्न मन लाग्ने सकिने हो भने कति गर्थ्यो होला, रातभरि बसेर एडिट गर्थ्यो होला, यता कान यता लिएर आएर नाक यता पारेर कति गर्थ्यो होला, होइन? त्यस कारण त्यसलाई अब एडिट गर्ने भनेको यहाँ छ। तपाईँले स्वस्थ खाना, स्वस्थ भोजन, हरेक दिनको तपाईँको योग ध्यान प्राणायाम गर्नु पर्यो। बिहानै उठेर नुहाइन्छ नि हामी, राम्रो हुनलाई जसले पनि नुहाउँछ, दाढी काट्छन् आमाहरूले, टिकी गाजल सिन्दुर लाउनुहुन्छ, के के लाउनुहुन्छ, रौँ उखाल्नुहुन्छ, के गर्नुहुन्छ, होइन? भनेपछि अब त्यसमा चाहिँ राम्रो बन्नलाई के गर्ने? आमाले त उखाल्नुहुन्न होला, होइन? अब राम्रो बन्नलाई चाहिँ बाहिर मात्र नुहाएर हुँदैन, भित्र नुहाउनु पर्यो क्या। भित्र हामीभित्र कति टक्सिन छन् हेर्नुहोस् त, यहाँबाट छिराइदिएपछि हामीले केही देखाएको छ त? अन्नमूर्ति यो ओडारमा कहाँ गएर के बन्यो निस्केपछि मात्र थाहा हुन्छ, हेर्नुहोस्, होइन? त्यसरी यहाँभित्र कति टक्सिन छन्, कति लेयर्सहरू छन्, कति इन्जाइम्सहरू छन्, तिनलाई दिनदिनै माझ्नु पर्यो। जो मान्छे दिनको एकचोटि दिमागलाई खाली गर्दैन ऊ जस्ताको तस्तै हुन्छ, भएको मेमोरी पनि घट्दै जान्छ अनि मानवीयता खिँदै जान्छ। आज संसारमा सङ्कट यसैको छ, मान्छेले स्मृति गुमाइसक्यो। अहिले पछिल्लो रेकर्ड अनुसार मान्छे जति पहिला ह्याप्पी थियो त्यो ह्याप्पिनेसको लेभल पनि घटिसक्यो, स्मृति पावर गइसक्यो। अनि मान्छे पहिला जति कारुणिक थियो, भावुक थियो, रसिक थियो, अहिले त्यो रस पनि गइसक्यो। त्यसको कारण हामी प्रकृतिबाट टाढिरहेका छौँ। प्रकृतिबाट नजिक हुनलाई दिनको आधा घन्टा खाली बस्नु पर्यो, ध्यानस्थ हुनु पर्यो। अनि त्यसपछि यो दिमागलाई जति खाली गर्यो नि त्यति नयाँ कुराहरू आउँछन्। हेर्नुहोस्, अब खाली नभएपछि के आउने त्यहाँ? खाली भयो भने पो आउँछ नि त, होइन? त्यसरी खाली राख्नु पर्यो। अनि कसरी माझ्ने त पेटभित्र भन्दा श्वास प्रश्वासका कुञ्जलका हेर्नुहोस्, टक्सिन डिटक्सिकेसन गर्नेका कुराहरू, अब तपाईँको नौली धोती लगायतका विभिन्नहरू छन्, त्यसलाई चाहिँ नुहाउनु पर्यो भित्र बिहानै उठेर। जबसम्म हामी यो नुहाउँदैनौँ भित्रको लेयरले हामी एकदमै रोगीग्रस्त हुन्छौँ हेर्नुहोस्। र त्यस कारणले जहिलेसम्म हामी स्वस्थ कहिले हुन्छौँ? जो मान्छे तपाईँले स्वस्थ छ कि छैन भने डक्टर कहाँ जानु पर्दैन, दुईवटा कुरा थाहा पाए हुन्छ। पहिलो कुरो तपाईँ आनन्दले सुत्न सक्नुभयो, होइन? तपाईँ मस्तसँग आनन्दले सुत्न सक्नुभयो र उत्साहसँगले बिउजिन सक्नुभयो भने तपाईँ स्वस्थ मान्छे हो। नत्र भनेदेखि जति सुनै सुनको चाङमा सुते पनि तपाईँ निद्रा छैन, छटपट्टि छ, अनि रातभरि निद्रा लाग्दैन, अनि बिहान पनि हाई हाई गर्दै रक्सी नखाई निद्रा लाग्दैन, कफी नखाई निद्रा खुल्दैन। त्यस्तो हो भने तपाईँ सम्झिनुहोस्, म रोगी र भोगीको दिशामा जाँदैछु, मैले सच्चिनुपर्छ भनेर। हामी अहिले त्यस्तै भइरहेको छ। हामी धनी हुनु भनेको, सम्भ्रान्त हुनु भनेको अहिले यस्तो भइरहेको छ कि देखावटी रूपमा भौतिक सम्पत्तिहरू देखाउनु र अनि हामी चाहिँ अब पाश्चात्यकरण गरी शरीरलाई गरिरहनु नै एउटा आधुनिकता हो सम्झिरहेका छौँ। तर आधुनिक बन्नको लागि हामीले हाम्रै पूर्वीय दर्शनका मूल्य मान्यता जानेर गरेर हामी गर्न सक्छौँ र सबल बन्न सक्छौँ। आज हेर्नु, संसारका सफल मान्छेहरू योग ध्यान गर्छन्। तपाईँ बाराक ओबामा अब ध्यान गर्न थालेछन्, अब त अमेरिकाको पूर्व राष्ट्रपति। अब त्यस्तै गरेर ओपेरा विनफ्री हेर्नुहोस्, मेडिटेसन सिकाउँदै हिँड्छिन्। त्यस्तै गरेर तपाईँको संसारका सफल लेखकहरू, राइटर्सहरू, उनीहरू आधा घन्टा माइन्डलाई विश्राम दिन्छन्, माइन्डफुलनेस भनेर गर्छन् उनीहरू। हेर्नुहोस्, अब त्यस्तो अवस्थामा छन् भने तपाईँ हामीहरू चाहिँ यसरी छ। एकजनाले भन्थ्यो, एकजना चाहिँ आफ्नो गेस्ट आएको थियो अरे घरमा, ऊ चाहिँ रेल चढाउन भनेर गएको अरे, अनि रेल भरेर आयो अरे, अनि गेस्ट चढ्नुभन्दा पहिला सिट चाहिँ रोक्छु भनेर भित्र छिराएको थियो अरे, अनि रेल चाहिँ गयो अरे उसलाई लिएर, अनि जानुपर्ने मान्छे चाहिँ बाहिर बस्यो अरे, पुर्याउन आएको मान्छे चाहिँ लिएर गयो अरे रेलले। अनि बाहिर बस्ने मान्छे चाहिँ हाँस्दै अरे, हेर मलाई पुर्याउन आएको गयो, म चाहिँ यहाँ छु भनेर। हो, त्यस्तै संसारमा तार्ने विद्या लिएर आएका हाम्रो ऋषिमुनिहरू त्यो ठाउँबाट आएको, हामी चाहिँ रोगी र भोगी, उनीहरू चाहिँ योगी धमाधम चाहिँ अभ्यास गरिरहेका छन्। हेर्नुहोस्, अब अस्ट्रेलिया मात्रै हेर्नुहोस्, मैले चाहिँ हरेक महिनामा 1000 गोराहरूलाई, वेस्टर्न्सहरूलाई लिएर जान्छु जङ्गलमा रिट्रिटको लागि। त्यसमा करिब 300-400हरू उनीहरू चाहिँ हाम्रो पश्चिमलाई यो भनौँ न पूर्वीय दर्शनलाई पालना गरेर योग ध्यान एकदम निश्चित तरिकाले विधिवत रूपमा चाहिँ उनीहरू चाहिँ स्वस्थ आरोग्य बनेर आउँछन्। तर हामीहरूलाई चाहिँ यो 4 इन्च जिब्रो छ नि, जिब्रोले भोजन छोड्न दिएको छैन, तामस होस् कि खामस हो कि जब खाइरहेका छौँ। अर्को हामीले अब त्यो ए योग सोग भने त बुढाबुढीले गर्ने हो ल, होइन, कहीँ योग शिविर गर्ने रे भन्यो भने ए ल ल ल आमालाई ल्याएर छोडिदिन्छु, बाबालाई छोडिदिन्छु, अनि कति बजी सकिन्छ पिकअप गर्न आउँछ है म भन्छ नि। त्यो चाहिँ एउटा वृद्ध सेवा केन्द्र जस्तो क्या त्यो योगशाला चाहिँ। तसर्थ हेर्नुहोस्, अब यो भने त सबैलाई हो, जवानीमै गर्ने हो। बुढो भएपछि त के हो, तपाईँ शरीरले साथ दिँदैन, मनले साथ दिँदैन, खल्तीले साथ दिँदैन, होइन? हो नि।
खल्तीले साथेन, केहीले साथेन, जवानीमै गर्ने हो। जवानीमै तपाईँको हेर्नुहोस्, जवानीमा जसले योग गर्यो उसले संसारलाई जित्यो, उसको मेमोरी पावर हुन्छ, स्थिर मान्छे हुन्छ, समयमा खान्छ, सुत्छ, उठ्छ र उसले राम्रो सम्पर्क दियो। जस्तो चाहिँ अब तपाईँ हेर्नुहोस् कि कसरी हुन्छ त भन्दा 1 घन्टाको योग ध्यान बराबर 3 घन्टाको रेस्ट भनिन्छ, हेर्नुहोस्, आराम भनिन्छ। जसले 1 घन्टा मस्तसँग ध्यान गर्छ उसले 3 घन्टाको निन्द्रा पाउँछ, निन्द्रा बराबरकै पाउँछ। भनेपछि तपाईँ हेर्नुहोस् त, मान्छेहरू बेचैन भएर 2 सिफ्ट 3 सिफ्ट काम गर्छन् यहाँ, तर त्यो आराम नपाएर उनीहरूको अनुहार चाउरेर ब्रेन ड्यामेज भइसक्यो, रातभरि काम गर्नुपर्छ। उसले ध्यान सिक्यो भने कति राम्रो हुन्छ हेर्नुहोस्। त्यसैमा अब हामीले अस्ट्रेलियामा त युनिमा जहाँ म पढाउँछु त्यहाँ चाहिँ 45 मिनटको छुट्टी हुन्छ लन्चलाई, त्यसमा पनि 15 मिनटमा लन्च खाइसकेर आधा घन्टाको हामीले योग ध्यान गर्छौँ। त्यो फ्रेसनेस देखेर त्यहाँका सबै स्टाफहरूले एउटा रुम नै छुट्याइदियो। अहिले एउटा रुम नै छ हाम्रो युनिमा कि त्यो चाहिँ योग गर्ने लन्च टाइमको योग रुम भनेर चाइनिजहरू सबैजना आएर डबल सिफ्ट गर्नको लागि फ्रेसनेस हुन्छ हेर्नुहोस्। अब त्यसमा के हुन्छ, कसरी हुन्छ त, what's the science behind it भन्नुहुन्छ भनेदेखि तपाईँले जसरी एक किलो एउटा कफी खानुभयो, क्यापुचिनो कफी खानुभयो भने त्यसमा 640 किलो जुल एनर्जी पाउनुहुन्छ औसतमा। सामान्यतया स्किम मिल्कको खानुभयो भने 340 समथिङ पाउनुहुन्छ। तर मजाले एकचोटि प्राणायाम तपाईँको चाहिँ रेचक कुम्भक तपाईँको पूरक गर्नुभयो अनि त्यस पछाडि तपाईँले चाहिँ राम्रोसँग भस्त्रिका अनि अनुलोम विलोम गर्नुभयो भनेदेखि तपाईँको 10 मिनटमा तपाईँले 1100 किलो जुल एनर्जी पाउनुहुँदो रहेछ। भनेपछि निःशुल्क बगेको हावामा आनन्दले बसेर श्वास लिन मात्रै जानियो भने तुरुन्त एनर्जाइज भइन्छ, क्याफिन पनि गएन शरीरमा। भनेपछि यो राम्रो कुरा हो कि होइन ल भन्नुहोस् त? हो। त्यस कारणले त्यसको लागि हामी आज तयार छौँ गर्नलाई, तयार छौँ हो। त्यस कारणले हेर्नुहोस्, समय भनेको घरिघरि आउँदैन र आज गर्ने मात्रै होइन, अब सुन्तलाको दाना मात्र दिने होइन, बिरुवा दिनेलाई हामी अभियान चालिरहेका छौँ। तपाईँहरूले 3 चोटि गर्नुभयो, त्यो पनि घन्टा जोडिन्छ र हामी तपाईँहरूले इमेल लेख्नुभयो भने हामी सबैलाई त्यो कोर्सको पठाइदिन्छौँ र तपाईँले सम्पर्क गरेर आफूलाई एउटा योग्य योग शिक्षक बनेर यो देशमा अक्रेडिटेड योग गर्न सक्नुहुन्छ। आफ्नो त्यसपछि त्यो नै सम्पूर्ण गन्तव्य होइन, त्यसपछि साधना गर्दै गर्दै आफूलाई मेटाउनु छ। आफूलाई कस्तो मेटाउने त भन्दा कि तपाईँ हुनुहुन्न कि संसार रहन्न। जब तपाईँको प्रज्ञा जागृत भइसकेपछि अब त्यस कारणले तपाईँ नै संसार बन्नुहुन्छ, संसार नै तपाईँ बन्नुहुन्छ, त्यो ब्रह्म चेतनामा पुग्नु छ। त्यस कारणले एकजना दार्शनिकले भनेका छन्, उनले चाहिँ पहिला भगवान मान्दैन थिए अरे, त्यसपछि चाहिँ उनले के गरे भने भगवान कहाँ छ भनेर चाहिँ उनी सबैले गरे देखेर खोज्न थाले अरे। लास्टमा उनले चाहिँ नोट रिसर्चमा लिएर आएर, जसरी हाम्रो डाक्टर सरले लेख्नुहुन्छ निचोडमा, त्यसरी चाहिँ उनीहरूले लेखे अरे, when I search for myself I found God, when I search for God I found myself भनेर चाहिँ जिस्ट दिए अरे। हेर्नुहोस्, भनेपछि गड के रहेछ हेर्नुहोस् त, जब मैले भगवान खोजेँ मलाई नै पाएँ, जब म खोज्दै गएँ त भगवान पो पाएँ। हेर्नुहोस् त, भनेपछि त्यो ब्रह्म तत्त्वलाई जसले जान्यो त्यसपछि विभेद हरायो, जात जातिको लेप हरायो, सम्प्रदाय हरायो, धर्म हरायो, सम्पूर्णता हरायो, मात्र तपाईँको एउटा आत्मा बोध बोधि प्रज्ञा मात्रै बच्छ। त्यस कारणले त्यो प्रज्ञा जाग्नु छ, त्यो प्रज्ञा जगाउनु छ। अनि यो ऊ होइन, अवसर पाउन साथ गरिहालियो। एकजना बडा राम्रो ज्ञानी हुनुहुन्थ्यो अरे, तपाईँहरूले नि सुन्नु सक्नु होला, यो रुमी कथा हो, एकदम राम्रो छ, तपाईँहरूले प्रेरणाको लागि सुन्नुभयो हुन्छ। एकजना रुमी चाहिँ एकदम वृद्ध भएर चाहिँ ऊ चाहिँ मर्न लागेको थियो अरे। अनि मर्न लागेको बेलामा गाउँको एकजना मान्छे गएर ओहो त्यो रुमी मर्न आएछ भने त गएर सोधिहाल्नुपर्छ, किनभनेदेखि त्यो ज्ञान पनि उसै मरेर जान्छ, त्यस कारणले उसलाई गएर सोध्नु पर्यो ऊ कसरी ज्ञानी भयो, उसको गुरु को रहेछ भनेर कुदेर गएर जाँदा जाँदै बुढा सिकिस्त भइसकेका थिए अरे रुमी। अनि सोधेर चाहिँ सोधे अरे, हजुरले कहाँबाट सिक्नुभयो यस्तो ज्ञान, त्यो गुरु को हुनुहुन्थ्यो, लौ न मलाई चाहिँ त्यो गुरु देखाइदिनुहोस् भनेर भनेपछि बुढाले हात गमाउँदै भनेर, बाबु तिमी ढिला आयौ नि, ल ढिला आएर के भयो, गुरुको नाम बताइदिनु, फ्याट्ट भनिदिनु, म ट्याक्क गइहाल्छु नि भनेर। कहाँ त्यति फ्याट्ट भन्न सजिलो छ र, मेरो गुरु एउटा कहाँ हो र, अहिलेसम्म कति गुरुसँगबाट सिकेँ, एउटाको मात्रै नाम लिएँ भने त अरू गुरुको अपमान भएन, त्यस कारणले गर्दाखेरि मलाई भन्न गाह्रो हुन्छ, चाँडै आउनु पर्दैन भनेर। भन्नु न भन्नु, तैपनि एउटा त सम्झना होला भनेर, ल एउटा चाहिँ भनिदिन्छु नि त भनेर। को हो तपाईँ गुरु, नाम के हो, कहाँ बस्छ? मेरो गुरु चोर हो भन्नुभयो। चोर? ल चोर कसरी गुरु तपाईँको भनेपछि म चाहिँ पहिला म यसरी कहीँ माग्दै माग्दै हिँडेको थिएँ एउटा भिक्षुकको रूपमा, अनि रात पर्यो र त्यो सहरमा चाहिँ म कहीँ बास पाउँछु कि भनेर हिँडिरहेको थियो। बास पाउँछु कि भनेर हिँडेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ एउटा मान्छेले घर भत्काउँदै रहेछ, अनि उसै घर होला, म आज बसौँ यहाँ भने अरे उसले, म त कहाँ यहाँ बस्नु, यो घर अर्कैको हो, म चोर हुँ, अब तिमी बास नपाएको भए मसँग हिँड एकछिन, म घर भत्काउँछु अनि त्यसपछि सँगै जाउँला डोको बोकेर भनेर हेर्नु।
एउटा अभियान लिएका छौँ कि अस्ट्रेलियामा गएपछि सबभन्दा पहिला मलाई पीडा के भयो भने नेपालबाट त्यत्रो 15-16 वर्ष गुरु आश्रममा बसेर आफ्नो साधना गरेको, त्यसपछि अब दुई तिनवटा विषयमा औपचारिक आचार्य पनि गरियो र त्यहाँ गएपछि अब यो चल्दैन, तिमीहरूको चाहिँ यो पूर्वीय दर्शन भए पनि यहाँको शिक्षा लिनुपर्छ अक्रिडिटेसन भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि अब यो टिचर्स ट्रेनिङ पनि हुँदैन भनेपछि अनि यो त विश्वमै समस्या छ। तपाईँको नेपालमा जति नै जे गरेर आए पनि जुन पूर्वबाट आयो त्यो विद्या यहाँ पढेर यहाँबाट तपाईँ योग शिक्षक, आयुर्वेदिक शिक्षक, प्राकृतिक चिकित्सक केही पनि बन्न सक्नुहुन्न, यहीँको पढ्नुपर्ने हुन्छ, आएको यहीँबाट थियो। त्यस कारणले होइन अब यसलाई चाहिँ केही गर्नुपर्छ भनेर फेरि त्यहीँ अध्ययन गरियो, अस्ट्रेलियामै डिग्री लियो खगोलशास्त्रमा अनि योग विज्ञानमा। र त्यस पछाडि चाहिँ उनीहरूसँगको युनिभर्सिटीसँग एकाडेमिकली टाइअप गरेर अहिले हामीले चाहिँ विश्वव्यापी रूपमै हामीले इन्टरनेसनल योगा टिचर्स ट्रेनिङ दिएर अब उहाँहरूलाई अगाडि बढाउन सक्ने भएका छौँ। यो सम्पूर्ण हामी नेपालीहरूको उपलब्धि हो। तसर्थ अब चाहिँ संसारमा हजुरहरू पनि यहाँ जस्तो कतारमा अहिले 27जना नेपालीहरू योग शिक्षक अक्रिडिटेड 200 आवर्स क्रस गरेको, थियोरिटिकल जानेको, एनाटोमी जानेको 28जना नेपालीहरू बन्नुभयो। अब नेपालीहरूले अरबीहरूको भेडा गोठालो चराएर मात्रै होइन, अरबीहरूलाई राखेर मानव मूल्य मान्यता सिकाएर धन कमाएर नेपाल जान सक्ने हुनुभयो। त्यस्तै गरेर हामी पनि यहाँ रेडीमा छौँ, मात्र हामी त्यत्तिकै आयो। हामी प्रत्येक हाम्रो दर्शनको, हाम्रो पूर्वीय विज्ञानको हामी राजदूत हौँ। तसर्थ तपाईँहरू पनि तयार हुनुहोस्, यो खुसी कुरा छ। अहिले जाँदा जाँदा नाम लेखाउन सक्नुहुन्छ। 3 चोटिसम्म यहाँहरूले सहभागी भइसक्नु भएको छ विगतदेखि अहिलेसम्म। र यहाँहरूलाई अब हुन त यो सांसारिक सर्टिफिकेटले केही पनि गर्दैन ब्रह्मतत्त्व जान्नको लागि, तर पनि यहाँ रहेर केही गरौँ, अरूलाई पनि प्रवर्धन गरौँ, आफै पनि गरौँ भन्नुहुन्छ भने नाम लेखाउनु होला। 200 घन्टा इन्टरनेटमा हामी अनलाइनबाट कोर्स गरेर क्वेसन एन्सर त्यहीँबाट पठाइदिएर तपाईँहरू अक्रिडिटेड भएपछि internationally recognise yoga meditation teacher बन्न सक्नुहुनेछ यहाँ बसी बसी। र त्यसले गर्दाखेरि चाहिँ अब एउटा चाहिँ हामी एक्सेस हुन्छ। लङ्कामा जान त जाने, पहिला लङ्कामा जाँदाखेरि त पहिला सानो भएरै जानु पऱ्यो नि, हो। त्यस्तै गरेर हामी पनि हाम्रो स्वास्थ्य र त्यस्तै मानव विकासमा हामीले त्यसरी गर्न सक्छौँ। आज संसारमा यति धेरै जिज्ञासाहरू बढिसकेका छ मानिसहरूको बिचमा योगप्रति, र त्यसको लागि पनि हामी लाग्न सक्छौँ। र अहिले हामीले अस्ट्रेलियाका मेजर ब्याङ्क्सहरू, कमनवेल्थ ब्याङ्क, एएनजेड ब्याङ्कमा चाहिँ ध्यानलाई सिकाइराखेका छौँ ट्युजडे, हरेक वेनसडे। र उनीहरूले पेड आफ्नो स्टाफहरूलाई पे गरेर सिकाउनु पठाइराखेको छ। त्यस्तै ओलम्पिक गेमको खेलाडीहरूलाई हामीले चाहिँ यसरी योग शिक्षा, ध्यान शिक्षालाई प्रयोगमा ल्याइरहेका छौँ। जस्तो अब गेम खेल्न जान्छन् खेलाडीहरू, खेल खेल्न जाँदाखेरि हारे भनेदेखि उनीहरूले त मानसिक रूपमा बेचैनी हुने भए, जिते भने पो वाहवाही गरेर आउँछन् त। हो, त्यस बेलामा कसरी मानसिक रूपमा स्थिर गर्ने, हो त्यसको लागि हामीले ध्यानको प्याकेज लिएर गरिरहेका छौँ। र त्यस्तै गरेर जेलमा हेर्नुहोस्, जेलमा कैयौँ मान्छेहरूलाई हामीले यो विधिद्वारा उनीहरूलाई चाहिँ आत्महत्याबाट ब्याकअप गराइएका छ। र त्यस्तै गरेर तपाईँको नेपाल आर्मीले, नेपाल सरकारले पहिलोचोटि रिकग्नाइज गरेर अहिले करिब 10-12 हजार सैनिकलाई योग ध्यान मोटिभेसनको प्रोग्रामहरू भर्खरै मैले 2 महिना अगाडि सकेर आएँ। र विश्वका विभिन्न देशमा अहिले यो क्रम चलिरहेको छ। र हामी संसारमा पहिला आफू बन्ने, पहिला आफू जाग्ने र अरूलाई पनि जगाउने। त्यसैले तपाईँहरू पनि यो सहयात्रामा हुनुहुन्छ र हामीलाई कहिले पनि तपाईँ कमजोर नठान्नुहोस् कि अब ढिलो भयो, अब कहाँ हुन्छ र, अब सिकेर अब गरेर। नम्बर 1 त आफ्नो लागि आफैले सिक्नु पर्यो।